नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्तिका विषयमा सामाजिक सञ्जालमा अतिरञ्जित हल्ला फैलाइएको भन्दै विद्युत आपूर्तिमा कुनै समस्या नरहेको जनाएको छ। प्राधिकरणले हालसम्ममा नेपालभरिको विद्युतको जडित क्षमता 3512 मेगावाट पुगेको र सोमध्ये प्राधिकरणको आफ्नै जलविद्युत 662 मेगावाट रहेको जनाएको छ। त्यस्तै सौर्य 25 मेगावाट र तापीय 53 मेगावाट रहेको छ। यद्यपि 53 मेगावाट तापीय विद्युत भने हालसम्म बन्द अवस्थामा रहेको जनाइएको छ। नेविप्राका सहायक कम्पनीको 623 मेगावाट र निजी क्षेत्रको क्षमता 2149 मेगावाट छ। जलविद्युत आयोजनाहरूमा जलाशययुक्त 106 मेगावाट, आंशिक जलाशय 689 मेगावाट र बाँकी नदी प्रवाह आयोजना छ। हालको उच्च माग पिक लोडमा 2077 मेगावाट रहेको र सो समयमा अधिकतम उत्पादन 1593 मेगावाट रहेको प्राधिकरणले जनाएको छ। यसमा नपुग विद्युत भारतबाट आयात गरी आपूर्ति गरिँदै आएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारतमा अधिकतम बढेको विद्युत मागको कारण नेपालले रातको समयमा चाहे जति विद्युत किन्न नसके पनि प्राधिकरणले उपलब्ध सबै उपाय अपनाएर घरायसी ग्राहकलाई 24 घण्टा र उद्योगहरूलाई राति केही घण्टा बाहेक अन्य समयमा माग बमोजिम विद्युत आपूर्ति गरी आएको जनाएको छ। हाल प्रिमनसुन सुरु भएकाले हावाहुरी र आकस्मिक चट्याङ सहितको वर्षाका कारण केही समयका लागि विद्युत आपूर्ति अवरुद्ध हुन सक्ने प्राधिकरणले जनाएको छ।